बालबालिका सम्बन्धी नियमावली २०७८ नेपाल राजपत्रमा प्रकाशित मिति २०७९ 2 महिना ५ गते परिच्छेद ९ राष्ट्रिय बाल अधिकार परिषद नियम ७५ परिषदको गठन देहाय बमोजिम हुनेछ। मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अध्यक्ष। बाल अधिकार, बाल संरक्षण, बाल कल्याण वा बाल न्यायका क्षेत्रमा कम्तीमा 10 वर्ष काम गरेका व्यक्तिमध्येबाट नेपाल सरकारले मनोनयन गरेको व्यक्ति उपाध्यक्ष। सचिव मन्त्रालय सदस्य, सहसचिव अर्थ मन्त्रालय सदस्य, सहसचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय बालबालिका सम्बन्धी विषय हेर्ने सदस्य, सहसचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सहसचिव गृह मन्त्रालय सदस्य, सहसचिव विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सदस्य, सहसचिव संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तह हेर्ने सदस्य, सहसचिव स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सदस्य, सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सदस्य, सहसचिव राष्ट्रिय योजना आयोग बालबालिका सम्बन्धी विषय हेर्ने सदस्य, महाशाखा प्रमुख मन्त्रालय बालबालिका सम्बन्धी विषय हेर्ने सदस्य, सहसचिव प्रत्येक प्रदेशका बालबालिका सम्बन्धी विषय हेर्ने मन्त्रालय सदस्य, प्रहरी नायब महानिरीक्षक प्रहरी प्रधान कार्यालय बालबालिका सम्बन्धी विषय हेर्ने सदस्य, बाल अधिकार, बाल संरक्षण, बाल कल्याण वा बाल न्यायका क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेका व्यक्तिमध्येबाट नेपाल सरकारले मनोनयन गरेका कम्तीमा महिला सहित 7 जना सदस्य। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति सदस्य सचिव। परिषदको उपाध्यक्षको कार्यसमय र सेवा सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। परिषदको उपाध्यक्षको काम कर्तव्य र अधिकार परिषदले तोके बमोजिम हुनेछ। परिषदको उपाध्यक्ष र खण्ड त बमोजिमको सदस्यको पदावधि 4 वर्षमा नबढ्ने गरी नेपाल सरकारले मनोनयन गर्दा तोके बमोजिम हुनेछ। परिषदको उपाध्यक्ष वा सदस्यमा मनोनयन हुनको लागि देहाय बमोजिमको योग्यता पूरा गरेको हुनुपर्नेछ। नेपाली नागरिक, 35 वर्ष उमेर पूरा भएको, मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक उपाधि हासिल गरेको, भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर, संगठित अपराध, बालबालिका विरुद्धको कसुर, बाल अधिकार हनन वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय नपाएको, मनोनित हुँदाको बखत कुनै सदस्य नरहेको। उपनियम 2 र 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपनियम 1 को खण्ड ख बमोजिमको उपाध्यक्ष वा खण्ड त बमोजिमको सदस्यले देहायको कुनै कार्य गरेमा नेपाल सरकारले जुनसुकै बखत हटाउन सक्नेछ। परिषदलाई हानि नोक्सानी हुने कुनै कार्य गरेमा, ऐन र यस नियमावली विपरीत कार्य गरेमा, सार्वजनिक नीति तथा सदाचार प्रतिकूल कुनै कार्य गरेमा, खराब आचरण गरेमा उपनियम 6 बमोजिम पदबाट हटाउनु अघि निजलाई सफाई पेश गर्न मनासिब मौका दिनुपर्नेछ। नियम 76 परिषदको काम कर्तव्य र अधिकार। यस नियममा अन्यत्र उल्लिखित काम कर्तव्य र अधिकारको अतिरिक्त परिषदको अन्य काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। बालबालिकाको अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्तिको लागि आवश्यक नीति, कानून, योजना, कार्यक्रम र संस्थागत संयन्त्रको व्यवस्था गर्न नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई सुझाव दिने। बालबालिका सम्बन्धी राष्ट्रिय सूचना प्रणालीको विकास, सञ्चालन, व्यवस्थापन तथा सुदृढीकरण गर्ने। परिषदको दीर्घकालीन नीति, योजना र वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्ने। नेपाल सरकारले जारी गरेका बालबालिकासँग सम्बन्धित नीति तथा कानूनको कार्यान्वयनको लागि समन्वय तथा सहकार्य गर्ने तथा कार्यान्वयन स्थितिको आवधिक समीक्षा गरी मन्त्रालय समक्ष प्रतिवेदन पेश गर्ने। नेपाल सरकारद्वारा सञ्चालित बालबालिका सम्बन्धी कार्यक्रमको मूल्याङ्कन तथा समीक्षा गरी सुझाव दिने। नेपाल पक्ष रहेका बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि अन्तर्गत आवधिक प्रतिवेदन तयार गर्न सहजीकरण गर्ने। प्रदेश सरकार र स्थानीय तहद्वारा सञ्चालित बालबालिका सम्बन्धी कार्यक्रमको अनुगमन, मूल्याङ्कन गर्ने तथा समीक्षा सहितको वार्षिक प्रतिवेदन तयारीको लागि प्रदेश र स्थानीय बाल अधिकार समितिसँग समन्वय र सहजीकरण गर्ने।
बाल अधिकार संरक्षण तथा प्रवर्धन गर्ने सम्बन्धमा सरोकारवालाको क्षमता अभिवृद्धि गर्ने। प्रदेश र स्थानीय बाल अधिकार समितिबाट प्राप्त वार्षिक प्रतिवेदन तथा विवरण समेतको आधारमा बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन वार्षिक रूपमा सार्वजनिक गर्ने। परिषदको कार्यालय, कर्मचारी दरबन्दी तथा जनशक्ति र आर्थिक स्रोत साधनको व्यवस्था मिलाउने, परिचालन गर्ने, तालिम दिने तथा क्षमता अभिवृद्धि गर्ने। नेपाल सरकारको अर्थ मन्त्रालयको स्वीकृति लिई बाल संरक्षण तथा बाल अधिकार प्रवर्धनका लागि द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदार एवं अन्तर्राष्ट्रिय संघ संस्थाबाट प्राप्त सहायता परिचालन गरी आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्ने। विपदका समयमा बाल संरक्षणका लागि आवश्यक समन्वय, सेवा प्रवाह अवस्थाको अनुगमन, बालबालिकाको उद्धार तथा संरक्षणको कार्य गर्ने। स्थानीय तहलाई बालमैत्री बनाउन प्रवर्धनात्मक तथा सहजीकरणका कार्यक्रम सञ्चालन गर्ने। मुलुक बाहिर ओसार पसार, बेचबिखन, हिंसा, शोषणको शिकार भएका तथा बेवारिसे भएका नेपाली बालबालिकाको उद्धार, स्वदेश फिर्ती, परिवार पहिचान तथा पुनर्स्थापनाको कार्य गर्ने। नेपाल सरकारको स्वीकृत योजना, वार्षिक नीति तथा कार्यक्रम अनुकूल प्राथमिकता निर्धारण गरी बाल संरक्षण तथा बाल अधिकार प्रवर्धनका लागि विशेष राष्ट्रिय अभियान सञ्चालन गर्ने। बाल सुधार गृहको सञ्चालन तथा व्यवस्थापनका लागि समन्वय तथा सहजीकरण गर्ने। परिषदले उपनियम 1 बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार आवश्यकता अनुसार परिषदको उपाध्यक्ष वा सदस्य सचिवलाई प्रत्यायोजन गर्न सक्नेछ। नियम 77 परिषदको बैठक। परिषदको बैठक 6 महिनामा कम्तीमा एक पटक परिषदको अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ। परिषदको बैठक बस्ने सूचना र बैठकमा छलफल हुने विषय सूची परिषदको सदस्य सचिवले बैठकमा बस्नुभन्दा कम्तीमा 48 घण्टा अगावै परिषदका सदस्यहरूलाई दिनुपर्नेछ। परिषदको बैठकमा कम्तीमा 51% सदस्य उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। परिषदको बैठकको अध्यक्षता परिषदको अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकको अध्यक्षता परिषदको उपाध्यक्षले गर्नेछ। परिषदको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। परिषदको निर्णय बैठकको अध्यक्षता गर्ने व्यक्ति र परिषदको सदस्य सचिवबाट प्रमाणित गरी सदस्य सचिवले अभिलेख गरी राख्नुपर्नेछ। परिषदले आवश्यकता अनुसार परिषदको बैठकमा विज्ञलाई आमन्त्रण गर्न सक्नेछ। परिषदको बैठक सम्बन्धी अन्य कार्यविधि परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। नियम 78 सदस्य सचिव सम्बन्धी। नेपाल सरकारले परिषदको सदस्य सचिवको रूपमा कामकाज गर्न मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बाल संरक्षण, बाल सम्वर्धन र बाल विकासको क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएको व्यक्तिमध्येबाट एकजना नियुक्त गर्नेछ। परिषदको सदस्य सचिवको पदावधि 4 वर्षमा नबढ्ने गरी निजलाई नियुक्ति गर्दाका बखत नेपाल सरकारले तोके बमोजिम हुनेछ र निजको पारिश्रमिक निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी सरहको हुनेछ। परिषदको सदस्य सचिवको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। वार्षिक कार्यक्रम र बजेट तर्जुमा गरी स्वीकृतिको लागि परिषद समक्ष पेश गर्ने। परिषदका कर्मचारी उप आवश्यक रेखदेख, नियन्त्रण तथा निर्देशन दिने। स्वीकृत वार्षिक कार्यक्रम र परिषदका निर्णय तथा निर्देशन कार्यान्वयन गर्ने गराउने। परिषदबाट सञ्चालन हुने योजना तथा कार्यक्रमको लागि आवश्यक समन्वय गर्ने। परिषदबाट गरिने काम कारबाहीको सुपरिवेक्षण, निर्देशन तथा अनुगमन गर्ने गराउने। परिषदबाट सम्पादन भएका कार्यको प्रगति विवरण प्रकाशन गर्ने। परिषदबाट निर्णय हुनुपर्ने विषयको प्रस्ताव तयार गरी पेश गर्ने। परिषदको प्रमुख प्रशासकीय अधिकारीको रूपमा कार्य गर्ने। प्रचलित कानून बमोजिम लेखा उत्तरदायी अधिकारीको रूपमा काम गर्ने। परिषदको वार्षिक लेखा परीक्षण गर्ने गराउने। परिषदले तोके बमोजिमका अन्य कार्य गर्ने। नियम 79 उपसमिति वा कार्यटोली गठन गर्न सक्ने। परिषदले आफूले गर्नुपर्ने कुनै काम सुचारू रूपले गर्नका लागि आवश्यक परेमा सम्बन्धित विशेषज्ञ तथा बालबालिकाको हकहितमा कार्य गरेका बाल अधिकार कर्मी तथा समाजसेवीलाई समेत समावेश गरी आवश्यकता अनुसार उपसमिति वा कार्यटोली गठन गर्न सक्नेछ।
उपनियम १ बमोजिम गठन हुने उपसमिति वा कार्यटोलीको काम, कर्तव्य र अधिकार तथा कार्यविधि त्यस्तो उपसमिति वा कार्यटोली गठन गर्दाका बखत परिषदले निर्धारण गरे बमोजिम हुनेछ। नियम ८०। कर्मचारी सम्बन्धी व्यवस्था। परिषदको संगठन, संरचना, दरबन्दी र कर्मचारी नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुनेछ। मन्त्रालयले परिषदको दैनिक प्रशासनिक कार्य सञ्चालनको लागि संघीय निजामती सेवाका कर्मचारी खटाउन सक्नेछ।